नवीकरण ऊर्जाको प्रयोग र प्रवद्र्धनमा स्थानीय सरकारलाई पहिलो प्राथमिकता दिएर राष्ट्रिय नीति बनाउन सरकारवालाहरूले सुझाव दिएका छन्। नेपाल बायोग्यास प्रवर्धन संघको रजत वर्षको अवसरमा आयोजित कार्यक्रम एवं 25औं वार्षिक साधारण सभामा बोल्दै सरोकारवालाहरूले नवीकरणीय ऊर्जा कार्यान्वयनका लागि स्थानीय सरकारको महत्वपूर्ण भूमिका हुने बताएका हुन्। नेपालको संविधानले नवीकरणीय ऊर्जालाई स्थानीय सरकारको माताहतमा राखे पनि अधिकांश कार्यक्रमहरू संघीय सरकारले गर्न खोज्दा सरकारबीच क्षेत्राधिकारको अन्यलता उत्पन्न भएको छ। त्यसैले पनि स्थानीय सरकारलाई नवीकरणीय ऊर्जा विकासका कार्यक्रम कार्यान्वयन गर्न नीतिगत रूपमा सहयोग गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका हुन्। कार्यक्रममा पूर्व मन्त्री गणेश शाहले नवीकरणीय ऊर्जाका कार्यान्वयनका लागि स्थानीय तहलाई उपयुक्त नीति निर्माण गर्न केन्द्रीय सरकारबाट सहयोग हुनुपर्ने बताए। नेपालमा कोभिड-19 पछि व्यावसायिक पशुपालन बढेकाले बायोग्यासको सम्भावना रहेको उल्लेख गर्दै सरकारले उपयुक्त नीति निर्माण गर्नुपर्ने उनले बताएका छन्।
स्थानीय सरकारहरूलाई चाहिँ यो नवीकरणीय ऊर्जा, त्यसमा बायोग्यासको लागि चाहिँ उपयुक्त नीतिहरू बनाउनको लागि चाहिँ केन्द्रीय सरकार भनौँ या प्रदेश सरकार भनौँ या एइपिसीले चाहिँ एउटा जनरल जानकारी पठाउनेतिर 763वटामा गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले योजना आयोगले 2 लाख स्थानीय र 500 ठूला कमर्सियल स्तरका बायोग्यास स्थापना गर्ने लक्ष्य अगाडि सारेको बताएका छन्। अहिलेसम्म नेपालको अर्थतन्त्रमा बायोग्यासको योगदान करिब 2 खर्ब बराबरको रहेको उल्लेख गर्दै सदस्य ओलीले निजी क्षेत्रबाट नवीकरणीय ऊर्जा विकासमा अहिलेसम्म अपेक्षा गरिए भन्दा धेरै योगदान भएको बताएका छन्।
यो अहिलेको 2 खरबको जुन एउटा एस्टिमेटेड, रफ एस्टिमेटेड कुराकानी भएको छ अथवा आम्दानी हामीले निकालेका छौँ, यो त सबै प्राइभेट सेक्टरबाट त भएको हो नि।
हालसम्म नेपालका करिब 4,50,000को हाराहारीमा घरेलु बायोग्यास प्लान्टहरू जडान भइसकेको तथ्याङ्क सँगसँग रहेको छ, जसबाट घरमा बायोग्यास चुलो बाल्ने मात्र नभई कार्बन व्यापारबाट झण्डै 1 खर्ब बढी राजस्व आर्जन गर्न सफल भएको पनि संघले बताएको छ।